त्यसपछि हामीले पत्राचार गरेको समय तालिका, हाम्रो यो यो रुटमा हामीले यो यो मितिमा यसरी यसरी पुगिरहेछौँ भनेर डे वानदेखिको डे लास्टसम्म चाहिँ हामीले यो सेड्युल पठाइरहेछौँ भनेर हामीले हस्ताक्षर साइन गरेर स्ट्याम्प गरेको डकुमेन्ट हामीले फरवर्ड गरेका थियौँ। यो चाहिँ हाम्रो समय तालिका छ। त्यसपछि हाम्रो सहभागीहरूको सूची के कस्तो थियो भनेर पनि हामी यो भ्रमणमा को को आउँदैछ, उहाँहरूको पद के छ, उहाँको सम्पर्क नम्बर के छ भनेर पनि यो सेड्युल, यो लिस्ट चाहिँ हामीले उहाँहरूलाई सेयर गरेका थियौँ। अब त्यो लिस्टमा पनि केही व्यक्तिहरू अलि हेल्थको इस्युले गर्दा या फिर आफ्नो व्यक्तिगत समस्याले गर्दा एक दुईजना घट्नु भएको थियो। त्यो अनुसार अन्तिम सूची चाहिँ त्यही लिस्टमा बढेको चाहिँ छैन, घटेको चाहिँ छ। अब यात्राको विवरण चाहिँ कस्तो छ भनेपछि 31 गते धनगढीबाट निक्लिसकेपछि हाम्रो मेन फोकसको टाइम पिरियड कस्तो भनेपछि 3 गते नै त्यहाँ घटना घटेको रहेछ, मान्छेहरूलाई बन्धक बनाएर कुटपिट भएको हामीले जानकारी पायौँ। अब हामी 3 गते त पिलुचौरबाट धुलीचौर, धुलीचौर भनेको हिमाली गाउँपालिकाको कार्यालय रहेको ठाउँ, हामी धुलीचौरबाट मैतर्नासम्म गाडीमा, मैतर्नाबाट हाम्रो नेती बगरसम्म पैदल यात्रा गरेर मात्र पुगेको। हामी नेती बगर मात्र स्टे गरेका थियौँ 3 गते। अब यसलाई हामीले फिक्स अझ टुक्राएर हेऱ्यो भने यो हाम्रो यात्राको केही फोटोहरू छ। झन् टुक्राएर हेऱ्यो भने हामी 3 गते कहाँ थियौँ भन्दाखेरि जगन्नाथ गाउँपालिका स्थित पिलुचौरमा बसेका थियौँ राति। त्यो पिलुचौरबाट धुलीचौर स्थित हिमाली गाउँपालिकाको कार्यालयमा हामीले भ्रमण गऱ्यौँ। त्यहाँ चाहिँ हाम्रो स्वागत भइसकेपछि सानो परिचयात्मक कार्यक्रम गरिसकेपछि हामी हिमाली गाउँपालिकाको कार्यालयबाट मैतर्नासम्म 4 घन्टा गाडीमा गयौँ। 4 घन्टा गाडीमा गइसकेपछि मैतर्नाबाट नेती बगर भन्ने गाउँसम्म हामीले 5 घन्टा पैदल यात्रा गरेर गयौँ। यो चाहिँ हजुरले रुट हेर्न सक्नुहुन्छ, हाम्रो गाडी गइरहेछ। यो चाहिँ हाम्रो धुलीचौरबाट मैतर्नासम्म गाडी गइरहेको हो। त्यसपछि यो चाहिँ हाम्रो मैतर्नाको पुल हो, यहाँसम्म चाहिँ गाडी जान्छ। यहाँबाट चाहिँ हामीले पैदल यात्रा गर्न सुरु गरेका थियौँ। 3 गते हामी नेती बगर बसिसकेपछि 4 गतेको यात्रा हाम्रो के थियो भनेपछि मैले गुगल म्यापमा पनि अहिले बनाएको थिएँ। नेती बगर भन्ने यहाँ छ। हाम्रो 4 गतेको यात्रा हामीले गुम्बा गाउँसम्म पुग्नुपर्ने गन्तव्य हामीले राखेका थियौँ। त्यही अनुसार यो रुट हामीले प्लान हामीले लगभग 10 घन्टाको पैदल यात्रा गरेका थियौँ। त्यो मध्ये हाम्रो यहाँनिर एउटा चाहिँ झुलुङ्गे पुल छ, त्यही झुलुङ्गे पुलको यो फोटो हो। 5 गतेको यात्रा भनेको हामीले चाहिँ गुम्बा गाउँबाट रानीसैनसम्म बेस क्याम्पसम्म पुग्ने भन्ने हाम्रो लक्ष्य थियो। अब लक्ष्यमा पुग्दा पुग्दै हाम्रो घटना के हो भनेपछि त्यो बिचमा चाहिँ लाम्पाटा भन्ने गाउँ थियो, त्यहाँ हामीले खाना खाने भनेर तय गरेका थियौँ। खाना पनि हाम्रो वडा सदस्यज्यूको घर, यही घरमा हामीले खाना भनेर ओके गरेका थियौँ। अब हजुरहरूले फोटो देख्न सक्नुहुन्छ, हामी चाहिँ यो घरभन्दा लगभग होला धेरै 200-400 मिटरै तल छौँ। तलबाट हामीले हेर्दाखेरि यहाँ मान्छे बसेको लौरो सौरो लिएर ढुङ्गा फालिरहेको दृश्य देख्यौँ। त्यो देखिएपछि अब यो चाहिँ कस्तो भनेपछि मोबाइलबाट जुम गरेर खिचेको फोटो, टाढा तलबाट के भइरहेछ भनेर हेर्दाखेरि त्यहाँ मान्छेहरू लौरो सौरो ढुङ्गा सुङ्गा हान्दै बसिरहेको, अनि यो घरमा चाहिँ पुरा यहाँ यसरी घेरेर बसिरहेको देखियो। अब कुरा बुझ्दै जाँदाखेरि उहाँ चाहिँ हुम्लाको बासिन्दाहरू आएर धरपकड गरेर उहाँ पिटिरहेको र हामीलाई पनि लक्षित गरेर हामीलाई पनि लखेट्ने, हामीलाई हामीमाथि पनि आक्रमण गर्ने उहाँहरूको उद्देश्य रहेको भन्ने खुलासा भएपछि हामी यो एरियाभन्दा माथि गएनौँ, यो एरियाभन्दा हामी माथि गएनौँ। यसलाई मैले अझ गुगल म्यापमा देखाउँछु हजुरहरूलाई। यो हामी अन्तिमसम्म पुगेको ठाउँ, यो हामीले जानुपर्ने लाम्पाटा भन्ने त्यो जुन घर देख्दै हुनुहुन्छ वडा सदस्य पेमा गारा गुरुङको घर यो हो। हामी यहाँबाट जुम गरेर त्यो फोटो अघिको यस्तो थियो। अब यहाँ हमला गरेर कुरेका 30-40-50 जना यहाँ थिए, योभन्दा पछाडि अझै थिए, त्यो चाहिँ हामीले तलबाट ठ्याक्कै फोटो लिन सकिरहेको थिएनौँ, त्यो डाँडाले छेकिरहेको थियो। अनि यो घरमा चाहिँ घेरबार गरेर बन्धक बनाएर कुटपिट भएको एरिया चाहिँ यही ठ्याक्कै हामी लास्टमा पुगेको यो एरिया, यहाँबाट हामीले मोबाइलबाट जुम गरेर खिचेको फोटोहरू थियो। अब हामी यहाँबाट माथि नजाने भनेर निष्कर्ष निकालिसकेपछि हामी फर्किन लाग्यौँ। फर्किँदाखेरि उहाँहरूले हामीलाई देख्नुभएछ, उहाँहरूलाई समात्नु पर्यो भनेर उहाँहरूबाट लगभग 8-10 जना युवा केटाहरू लौरो बोकेर हामीलाई समात्न तल झर्नुभयो। तल झर्दाखेरि त्यो हजुरहरूले भाइ अब भिडियोहरू सबै मिडियामा आइसकेको छ, सबैले देखिसक्नु भएको छ। हामीलाई छोप्दै गर्दा त्यहाँ चाहिँ हामीलाई होइन, हामी धनगढी महानगरपालिकाको टिम हो, हामी घुम्न आएको, यो एरिया चिनाउन आएको भनेर भन्दाखेरि पनि उहाँहरूले कतिपय बासिन्दाले मान्नु भएन र भाग्न दिनुहुन्न उहाँहरूलाई भनेर लक्ष्य लिएर यो पुल ठ्याक्कै यो लोकेसनमा यो पुल छ, यो काठको पुल थियो एउटा। यो काठको पुल जाँदाखेरि यस्तो थियो, आउँदाखेरि भाग्दाखेरि यो भिडियो हजुरले देख्नुभयो होला, भागेर जाँदाखेरि हामीलाई भाग्न दिनुहुन्न, हामीलाई फिर्ता जान दिनुहुन्न भनेर उहाँहरूले पुल तोड्न सुरु गर्नुभयो। यहाँ कतिपय बटाहरू फालेको देख्नुभयो, यहाँको रेलिङ तोडेको देख्दै हुनुहुन्छ, यस्तो अवस्थामा थियो हामी। अब यहाँ पुगिसकेपछि केही पछाडि चाहिँ प्रहरीका केही जवानहरू आउँदै हुनुहुँदो रहेछ, उहाँहरूसँग रोकेर हामीले एक ठाउँ धनगढी महानगरपालिका एक ठाउँ जम्मा हुनु पऱ्यो, यो हामीमाथि गाह्रो पर्न सक्छ, घुलमिल भएर कसैमाथि घुसपैठ भएर हामीमाथि आक्रमण हुन हुनसक्छ भनेर हामी एक ठाउँ जम्मा भयौँ। जम्मा भइसकेपछि एकछिन उहाँहरूसँग कुरा गर्दाखेरि, सम्झाइ बुझाइ गर्दाखेरि बल्ल बल्ल ज्यानलाई बचाएर हामी त्यहाँबाट निस्क्यौँ। अब यो चाहिँ पाँचौँ गतेको हाम्रो सेड्युल अनुसार चाहिँ हामी रानी सैनमा सबै हेरेर माथिको नुनखेरा हिमताल भनेर हेर्छौँ भन्ने हाम्रो सेड्युल थियो। अब हामी उहाँबाट झरिसकेपछि यहाँ पुग्दाखेरि तल गुम्बा भन्ने गाउँ छ, त्यो हेर्नु होला हजुरले म्यापमा, तल गुम्बा भन्ने गाउँ छ। हामी यहीँबाट त्यो दिन निक्लेका थियौँ रानी सैन जान। त्यहाँ फर्केर हामीले बिच बाटोमा गुम्बाभन्दा माथि एउटा हाम्रो हिमाल भक्ति आधारभूत विद्यालय छ, त्योभन्दा हिमाल भक्ति विद्यालय भनेको यो एरिया, यो स्कुल हो। योभन्दा माथिल्लो डाँडामा चाहिँ नेटवर्क अलिअलि कतिपय समयमा टिप्दो रहेछ। त्यो टिप्छ कि भनेर हामीले प्रयास गर्दाखेरि नगर प्रमुखज्यूले त्यहाँबाट गृह सचिवज्यूलाई फोन कल गरेर त्यहाँ कतिपय बाजुराका बासिन्दालाई धरपकड गरेर बन्धक बनाइएको र घाइतेहरू पनि त्यहीँ बन्दी भएर राखेको, घाइतेलाई छोड्दा पनि नछोड्ने भन्ने कुरा सुनिसकेपछि गृह सचिवज्यूलाई फोन कल गरेर उहाँहरूलाई छुटाउनु पर्यो, त्यो घाइतेहरूको उद्धार गर्नु पर्यो भनेर सम्पर्क गर्नु खोज्नु भएको थियो। त्यहाँबाट हामीले गृह सचिवज्यूलाई फोन गरेका थियौँ। त्यसपछि 6 गतेको यात्रा कस्तो भनेपछि हामी राति 5 गते गुम्बा नै फर्क्यौँ, गुम्बाको गाउँमै बस्यौँ। त्यसपछि 6 गतेको दिन चाहिँ हामी गुम्बाबाट अब नेदी बगरै पुरानै रुटमा नेदी बगर बस्ने भनेर निक्लिँदाखेरि बिच बाटोमा पुग्दा पुग्दै हामीले यो फुलै भन्ने ठाउँ थियो, फुलैभन्दा वरै हामीले चाहिँ हेलिकप्टर आएको देख्यौँ। हेलिकप्टर आएर उहाँहरूले लगभग त्यो गुम्बाबाट त्यहाँ पुग्दाखेरि हजुरको लगभग 8 घन्टाको पैदल यात्रा हुन्छ। त्यो बिचमा 6 घन्टा आसपासमा चाहिँ हेलिकप्टर आएको देख्यो। हेलिकप्टरबाट त्यो एरियासम्म पुग्दासम्म त्यहाँ बाजुराका बासिन्दाहरूले ती घाइतेहरूलाई पिठ्यूमा बोकेर घोडामा राखेर ल्याएर आउनुभएको थियो। त्यो ल्याउँदा ल्याउँदै हेलिकप्टर पुगेको थियो र त्यो उहाँबाट हेलिकप्टरले उद्धार गरेर सुरक्षित लगेको भन्ने न्युज हजुरहरूलाई सबैलाई थाहै छ। 6 गते नै हामी नेती बगर पुग्ने रुटमै धनगढी महानगरपालिकाबाट 7जना विद्यार्थीहरू 12 कक्षाको इक्जाम दिएर अब छुट्टीमा के गर्ने भनेर रानी सैन घुम्न जाउँ भनेर निक्लिनु भएको रहेछ। हामीले बाटोमा नै उहाँहरूलाई देख्यौँ। अनि देखिसकेपछि अब धनगढी महानगरपालिकाको बासिन्दा यसरी यहाँ यस्तो समस्या आइरहेछ, यस्तो गाह्रो भइरहेछ, तपाईँहरूमाथि पनि आक्रमण हुनसक्छ भनेर उहाँलाई सम्झाइ बुझाइ हामीले उहाँलाई आफैसँग आफ्नै टिममा राखेर सकुशल धनगढीसम्म, यो चाहिँ हामीले उहाँहरूलाई बिचमा रोकेर राखेको फोटो र धनगढीमा हामीले आफूसँगै आफ्नै गाडीमा ल्याएर धनगढीमा सकुशल उद्धार गरेर ल्याएको फोटो। त्यसपछि 7 गतेको यात्रा, 7 गते हामी चाहिँ नेती बगरबाट धुलीचौर हिमाली गाउँपालिकाको कार्यालय रहेको बजारसम्म हामी चाहिँ यो रुटमा गाडी लिएर दुई दुईजना प्रहरी साथीहरूलाई लिएर हामीले आफ्नो त्यो रुट प्लान गर्दै त्यसरी हिँड्यौँ। फेरि यो रुट कस्तो भनेपछि मैतर्ना भन्ने चाहिँ बाजुरा जिल्लाभित्र पर्दो रहेछ। अनि त्यो मैतर्ना जानलाई फेरि हुम्ला जिल्ला छिरेर घुमेर 2-2.5 घन्टाको हुम्लाको बाटो, फेरि 2 घन्टाको फेरि बाजुराको बाटो पुगेर हामी हिमाली गाउँपालिका पुग्थ्यौँ। त्यो रुटमा समस्या हुनसक्छ, गाह्रो हुनसक्छ कि भन्ने आकलन गरेर हामीले त्यहाँका प्रहरी साथीहरूलाई पनि गाडीमा राखेर हामी एक लेभलको स्कटिङ टाइपमै हामी त्यहाँबाट निक्ल्यौँ। अब समस्या त्यहाँ सीमा विवादको भनेर।
के तपाईलाई थाहा छ? सबै ब्रान्डका मोबाइलहरू किस्ताबन्दीमा। अब भयो त मजा, सबैको हात हातमा निहारिका मोबाइल, साथमा Niharika mobile shop, main road, Dhangadhi, Kailali, कृषि सामग्री भवन, 9858424365, 9804623456।